अनि यो खट्टे खट्टे खाने भन्छ नि।
हेलो।
बहिनी नमस्कार।
हजुर।
नमस्कार, सन्चै छौ?
सन्चै छु दादा, नमस्कार, सन्चै छु। आउने हो नि?
आउनु लाग्यो। यो दुईवटा भाइहरूले हेर्न चिकन जाम कि जाम भनेर मैले त्यहाँ चिकन लिएर आइदिउँ भनेको। कहाँनिर भनेको त्यो अस्तिको ठाप त सर रहेछ, कता हो क्या?
यता यो एयरपोर्ट रोडको युनिभर्सल हस्पिटलको अपोजिटनिर हो।
अपोजिट भन्नाले ल भन्नु त लोकेसन।
एयरपोर्ट रोडको ठ्याक्कै, एयरपोर्ट रोडको युनिभर्सल हस्पिटलको ठ्याक्कै अपोजिटनिर हो। तपाईँ त्यहाँ एयरपोर्टनिर आएर ट्याक्सी चढेर कल गर्नु।
अनि होइन, म ट्याक्सी चढ्ने होइन, म एक गाडी लिएर आउनु,
गेटनिर हो कि।
म गाडी लिएर आउने हो कि आफ्नै गाडी लिएर आउँछु भन्नु खोजेको। दुईवटा भाइहरूलाई, टाढाबाट आएको भाइहरूलाई लिएर आउनु लागेको कि
त्यही त मेरो
दुईवटा भाइहरूलाई, टाढाबाट आएको भाइहरूलाई लिएर आउनु खोजेको कि मैले।
ल ल आउनु न, आउनु त्यहाँनिर आएपछि मलाई कल गर्नु न, एयरपोर्टनिर आएपछि।
नेपाली छ कि छैन?
छ, एयरपोर्ट रोडको युनिभर्सल हस्पिटल थाहा छ? ओल्ड फातिमाको अपोजिट त्यो युनिभर्सल हस्पिटलको इमर्जेन्सी गेटनिर आएर कल गर्नु न।
अँ, नेपाली छ कि छैन अरे के?
छ छ, नेपाली छ।
अनि इन्डोनेसिया फिलिपिनीहरू को को छ?
इन्डोनेसिया, फिलिपिनी, नेपाली, इथियोपिया, मालबारी, कलकत्ता, बेङ्गलोर सबै छ।
अनि कति लिन्छ अरे त फिक्स प्राइस?
एक सर्टको 80 रुपियाँ हो, दुई सर्टको 1 our time मिल्छ, 1 घन्टा टाइम मिल्छ, 150 हो, होल नाइटको 350।
होइन होइन, कति अरे एक ठ्याकको कति अरे?
एक ठ्याकको 80।
एक ठ्याकको 80। अनि दुई ठ्याक हान्यो भने र प्लस रुममा लियो भने
150, 1 घन्टा टाइम मिल्छ।
100। कस्तो पछाडि अगाडि सबै हुन्छ कि कसो?
पछाडि हुने न अगाडि हुने, त्यो पछाडि हुने कि इन्डियनहरूसँग जानु,
पछाडि हुने को को हो त फेरि?
इन्डियनहरूसँग, इन्डियन त्यो बेङ्गलोर, त्यो मालबारी।
ए मालगरी पछाडि पनि मुखमा हुने अनि यो तल पछाडि हुने पनि।
पछाडि चाहिँ म भन्न
होइन, मुखमा हाल्ने अरे हाम्रो साथी छ एउटा।
मुखमा हाल्ने चाहिँ कर्न मेकर त मुखमा हालिदिन्छ, प्लास्टिक बेगर हालिदिन्छ त इन्डियनहरूले। ब्याक साइडको त्यो पछाडिको चाहिँ मलाई थाहा भएन, म फिक्स कुरा भन्न सक्दिनँ। मुखमा चाहिँ मजाले हालिदिन्छ।
अँ भन्नु। अँ होइन, उसले हाल्नु भन्छ हाम्रो महेन्द्र सरले। अनि कसरी के कति लिन्छ भन्नुहुन्छ
अब त्यही हो नि, मैले भनिदिइहालेँ नि, उनीहरूलाई 50 रुपियाँ टिप्स चाहिन्छ, फेरि एक्स्ट्रा 30 रुपियाँ।
त्यो टिप्स दिउँला नि त उसले 100-200 सालले अहिले उसको नि त सेटिस्फाइस हुनु पऱ्यो, उसको नि त मन खुलस्त हुनु पऱ्यो। 50 कि 100 दिएला नि त उसले पनि।
अब आएर अब एक सर्टको काम गर्नुहुन्छ भने तपाईँले 80 रुपियाँ दिनुपर्छ। अब तपाईँलाई भित्र एक्स्ट्रा केटीलाई 20-30 रुपियाँ दिनुपर्छ सबै काम गर्नु।
अँ अँ अनि मुखमा नि हाल्छ, पछाडि नि हाल्छ।
पछाडि चाहिँ म फिक्स, पछाडि म चाहिँ फिक्स भन्न जान्दिनँ, मुखमा चाहिँ हाल्नु मजाले।
अँ ए 50 100मा तमाम हुन्छ सबै।
भयो नि, तपाईँ कुरा बुझ्नुहुन्न। एक 80 रुपियाँ त्यहाँ बाहिर बसेको काउन्टरमा तिर्नुपर्छ, केटीहरूलाई भित्र एक्स्ट्रा टिप्स कति माग्छ त्यति दिनुपर्छ। त्यस्तो जम्मै थोक गराउने हो भने।
ए होइन होइन, ल ल भन्नु त कति अरे तिर्न पर्ने?
बाहिर एकाउन्टमा 80 रुपियाँ हो एक सर्टको,
अँ एक सर्टको 80। अँ
दुई सर्टको 1 घन्टा टाइम मिल्छ, 150 हो, होल नाइटको 350 हो।
अँ
अनि उता भित्र केटीहरू
अनि उता भित्र केटीहरूलाई अब त्यति माग्छ त्यति दिनु पऱ्यो नि अब ठिक।
ए टिप्स।
हजुर, तपाईँलाई अब कति 20 रुपियाँ, 30 रुपियाँ, 40 रुपियाँ।
ए
केटीले पनि माग्छ त डिमान्ड गरेर। केटीले हामीले त
होइन, हाम्रो हामी त अब नेपाली परियो, अब नेपाली नेपाली जसो भयो नि मिलाउँलाई त हो नि।
होइन दादा, म भन्नु सक्दिनँ, म कम्तीको कुरा गर्न सक्दिनँ।
नेपाल
केटीले जति भन्यो त्यति दिनुपर्छ। तपाईँलाई फुल सर्भिस काम गर्न चाहिएको हो भने केटीले दिन्छ, दिएर तपाईँले यो केटीले जति भनेको पैसा त्यति दिनुपर्छ भित्र पनि।
त्यही त हामी नेपाली हो, नेपाली भएपछि अलिक मिलाउँला नि त भन्नु खोजेको।
मिलाउनु त थियो, तपाईँलाई फुल सर्भिस पनि काम चाहिने, अगाडि पछाडि चुस्नलाई पनि। अनि के चाहिँ गर्नु मैले अब?
ए बहिनी, मैले नि त दुई तिनजना केटाहरू लिएर आएको छु कि यहाँ फुजेराबाट लिएर आएको छु मैले।
लिएर आउनु भएको टाउको।
म यहाँ पछाडि
उल्टापल्टा मान्छे ल्याउनु पाकिस्तानी यस्तो के गर्नु अनि?
होइन पाकिस्तान थट, नेपाली भएर नेपाली बोलिरहेको छु, पाकिस्तानी ल्याउँछ? नेपाली लिएर आएको छु भनेपछि त
त इन्डियन केटीहरूले काम गरिदिन्छ। अब बाहिर काउन्टरमा 80 रुपियाँ तिर्नु एक कामको, भित्र केटीहरूले अब यस्तो काम चाहियो उस्तो काम चाहियो सबै गरिदिन्छ भने तिनीहरूलाई टिप्स एक्स्ट्रा दिनु पऱ्यो।
भयो। त्यो अरूलाई दिनुभन्दा हाम्रो नेपालीले खाओस् न बरु पुरा।
जस्तो सुत्न मात्रै जाँदो रहेछ त यो।
ए बाबा, हाम्रै नेपालीलाई म दिन्छु नि त बरु।
10-20 रुपियाँ एक्स्ट्रा म।
पैसा जति नै दिए पनि जति नदिए पनि उसलाई टिप्सको मतलब छैन। ऊ काम गर्न आएको हो, काम गर्छ। उसलाई त्यस्तो उस्तो उल्टो सिधा यताउता केही गर्न आउँदैन। सिधा जस्तो नेपाली स्टाइल त्यस्तै हो, नेपाली बुढी जसरी गरे पनि।
नेपाली स्टाइल के हो, जसरी जसरी ठोक्यो नि भयो होइन, तर हामीलाई टिप्स दिनु माया लागेपछि दिनु पऱ्यो नि त बिचरा, नेपालीको नाताले, नेपालीको नाताले भन्न खोजेको हामीलाई नेपाली।
नदिने अब नेपालीले।